बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा समयमै स्थानीय तहको चुनाव गराउन निर्वाचन आयोगको ताकेता, सरकारले ढिलोमा कहिलेसम्म मिति तोके राम्रो?
ढिलो गरी भनेको माघको पहिलो हप्ता। धेरै कामहरू निर्वाचन घोषणा भएपछि गर्नुपर्छ। यदि 100 दिन पनि प्राप्त भएन भने त निर्वाचनको तिथि नै पछाडि लानुपर्ने अवस्था सिर्जना हुन सक्छ।
गत 24 घण्टामा 5000 भन्दा बढीलाई कोभिड संक्रमण, आउँदा दिनमा अझ बढ्न सक्ने स्वास्थ्य मन्त्रालयको संकेत।
एकजनाले कतिजनालाई सारिरहनु भएको छ भनेर हामीले विश्लेषण गरिरहेका छौँ। यो सबै विश्लेषणले अबका केही दिनहरू संक्रमण बढेर एकदम उचाइमा जाने नै देखिन्छ।
र ब्रिटिस राजकुमार फिलिपको अन्तिम संस्कार अघि कोभिड सम्बन्धी तत्कालीन नियम उल्लंघन गरेकोमा प्रधानमन्त्री कार्यालयद्वारा राजदरबार समक्ष क्षमा याचना। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनको कार्यालयले कोभिड नियमको उल्लंघन गर्दै महारानी एलिजाबेथका पति राजकुमार फिलिपको गत वर्ष गरिएको अन्तिम संस्कारको अघिल्लो रात त्यहाँ दुईवटा भोज आयोजन गरेकोमा उनीसँग क्षमा याचना गरेको छ। जोन्सनका प्रवक्ताले राष्ट्रिय शोकका बेला त्यस्ता भोज आयोजन हुनु दुखद भएको बताएका छन्। सो बेला प्रधानमन्त्री स्वयं भने लन्डन बाहिर रहेको बताइएको छ। कोरोना भाइरस नियमकै कारण त्यतिखेर महारानी एलिजाबेथ अन्तिम संस्कारका बेला एक्लै बस्नु परेको थियो। संवाददाता विकी यङ भन्छिन्,
I think in the end, all Downing Street can do at this stage is apologise and to keep apologising.
मलाई लाग्छ यो चरणमा Downing स्ट्रीटले गर्न सक्ने भनेकै क्षमा याचना हो, निरन्तर क्षमा याचना।
So yes, unusual.
संवाददाता विकी यङको भनाई। डाउनिङ स्ट्रीटमा कोभिड नियम उल्लंघन गरिएका श्रृंखलाबद्ध घटनामा यो पछिल्लो घटना थपिएको छ। टेनिस खेलाडी नोभाक जोकोभिचको भिसा कोभिड नियम अन्तर्गत अस्ट्रेलिया सरकारले पुनः रद्द गरिदिएपछि उनको देश निकाला रोक्न उनका वकिलहरू न्यायाधीश सामु पुगेका छन्। विश्व वरीयतामा प्रथम स्थानमा रहेका खेलाडी जोकोभिचले खोप लगाएका छन्। उनलाई अब शनिबारको अध्यागमन सुनवाईमा उपस्थित हुन भनिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले भिसा सम्बन्धी पछिल्लो निर्णयले महामारीका समयमा अस्ट्रेलियाली जनताले गरेको त्यागको रक्षा गर्ने बताएका छन्। मेलबोर्नबाट संवाददाता साइमा खलिल भन्छिन्,
He had his visa revoked on the 6th of January, shortly after arriving in Australia.
यसअघि जनवरी 6 मा उनको visa रद्द गरिएको थियो। खोप नलगाए पनि आउन मिल्ने गरी उनले पाएको छुट विवादास्पद भएपछि मेलबोर्न उत्रिए लगत्तै उनको भिसा रद्द गरिएको थियो। तर पछि एक न्यायाधीशले सरकारको सो कदम उल्ट्याइदिएका थिए। अहिले फेरि अस्ट्रेलियाका अध्यागमन मन्त्रीले उनको भिसा दोस्रो पटक रद्द गरिदिएका हुन्। संवाददाता साइमा खलिलको भनाई। आगामी सातादेखि शुरू हुने अस्ट्रेलियन ओपन प्रतियोगितामा गत वर्षको उपाधि रक्षा गर्न जोकोभिच मैदानमा उत्रने कोसिसमा छन्। संयुक्त राष्ट्रसंघले भनेको छ, उत्तरी इथियोपियामा गत 2 सातामा भएका हवाई हमलाहरूमा कम्तीमा 108 जना गैर सैनिक मारिएका छन्। राष्ट्रसंघको मानवाधिकार कार्यालयले इथियोपियाली हवाई सेनाले गरेको भनिएका हमलामा 75 जना घाइते भएको बताएको छ। यसअघि त्यहाँको संघीय सरकारले टिग्रे क्षेत्रमा गैर सैनिकमाथि आक्रमण गरेको अस्वीकार गरेको थियो। बिहिबार अदिस अबाबाले विश्व स्वास्थ्य संगठनका प्रमुख टेड्रस एधानम घेब्रेयससलाई टिग्रेको बारेमा बोल्न बन्द गर्न भनेको थियो। टिग्रे क्षेत्रका डाक्टर टेड्रसले त्यहाँ नर्क जस्तो अवस्था भएको भन्दै नाकाबन्दी गरिएकाले सर्वसाधारण समक्ष औषधि आपूर्ति समेत हुन नसकेको टिप्पणी गरेका थिए। चिनिया कम्युनिस्ट पार्टीले गत वर्षको पहिलो 10 महिनामा 3 लाख अधिकारीहरूले भ्रष्टाचारका नियम तोडेको र तीमध्ये आधाले कानून बमोजिम सजाय पाइसकेको बताएको छ। यो साता राष्ट्रपति सी जिनपिङले कम्युनिस्ट शासनको सबभन्दा ठूलो शत्रु भ्रष्टाचार रहेको भन्दै त्यसबारे पार्टीलाई सचेत गराएका छन्। युक्रेनका सरकारी विज्ञहरूले त्यहाँ गरिएका साइबर आक्रमणका निम्ति रूस दोषी भएको आरोप लगाएका छन्। युक्रेन सरकार विरूद्ध गरिएको व्यापक साइबर हमलामा उसका विदेश तथा शिक्षा मन्त्रालय सहित कैयन वेबसाइट निशानामा पारिएका छन्। केही वेबसाइटमा हमलाकारीहरूले युक्रेनीहरूको डेटा सार्वजनिक गरिदिएको जनाइएको छ, तर सरकारले भने कुनै डेटा नचुइएको बताएको छ। विगतमा भएका यस्तै हमलामा पनि रूसलाई दोष दिने गरिएको थियो। युरोपेली युनियनले साइबर हमलाको निन्दा गर्दै युक्रेनलाई सहयोग गर्न स्रोत परिचालन गरिएको बताएको छ। रूसले गाभेको क्राइमिया तथा उसको युक्रेनसँगको सिमानामा ठूलो संख्यामा रूसी फौज परिचालन गरिएको छ, जसले गर्दा केही साता यता सो क्षेत्रमा तनाव चर्किएको छ। र भारतको पश्चिम बंगाल राज्यले मकर संक्रान्तिमा हिन्दूहरूले गर्ने परम्परागत पवित्र स्नानको कार्यलाई यसपालि अनौठो तरिकाले व्यवस्थापन गर्दै त्यसको निम्ति ड्रोनको प्रयोग गर्दैछन्। गंगा सागरमा स्नान गर्न करिब 10 लाख भक्तजन जम्मा भएका छन्। उनीहरूमाथि अब ड्रोनले जल छर्कनेछ। एकैचोटि भीडभाड गरेर स्नान गर्दा कोभिड व्यापक फैलने त्रासबाट जोगिन उसले उसकै शब्दमा ई बादिङ वा इलेक्ट्रोनिक स्नानको अवधारणा अवलम्बन गरेको बताइएको छ। मंगलबार कोलकाताको उच्च अदालतले भक्तजनहरूको कोभिड परीक्षण अनिवार्य गराउन तथा ई बादिङको व्यवस्था गर्न आदेश दिएको थियो। गत वर्ष कुम्भ मेलामा भएको भीडले डेल्टा भेरिएन्टको कोभिड निकै फैलाएको बताइएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साझा पखमा पुनः स्वागत छ। निर्वाचन आयोगले स्थानीय तहहरूलाई जनप्रतिनिधि विहीन हुने अवस्था आउन नदिनका लागि समयमै चुनाव गराउन सरकार तथा राजनीतिक दलहरूको ध्यान आकर्षण गराएको छ। राजनीतिक दलहरूलाई आफ्नो मुख्यालयमा आज डाकेर छलफल गरेको आयोगले अबको एक साताभित्र स्थानीय तहको निर्वाचनको मिति तोक्न सुझाव दिएको हो। माघ पहिलो साताभित्र मिति नतोकिए समस्या हुन सक्ने तर्फ आयोगले सचेत समेत गराएको छ। आउँदो जेठ 5 गते स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल सकिँदैछ। यसै सन्दर्भमा केही बेर अघि हामीले आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेललाई मतदानको दिन अघि कति जति समय पाए तपाईहरूले चुनाव गराउन सक्नुहुन्छ भनेर सोधेका छौं।
हामीले विगतमा पनि 100 दिनमा सम्ममा दुखम सुखम निर्वाचन गरेको अनुभव छ। त्यसका आधारमा हामीले टाइटली 100 दिनसम्ममा भयो भने पनि निर्वाचन गर्न सकिन्छ भन्ने आयोगको धारणा प्रस्तुत भएको थियो।
भनेपछि ढिलो गरी कहिलेसम्म सरकारले मिति घोषणा गरिदियो भने तपाईँले भनेको जस्तै दुखम सुखम गरेर पनि गर्न सकिन्छ निर्वाचन?
ढिलो गरी भनेको माघको पहिलो हप्ता।
माघको पहिलो हप्ता।
हजुर।
त्योभन्दा पछाडि धकेलियो भने के कस्ता कठिनाइहरू आउँछ?
यो धेरै कामहरू निर्वाचन घोषणा भएपछि गर्नुपर्छ। 53 क्रियाकलापहरू सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसको लागि कानुनले नै 120 दिन तोकेको छ। तर 120 दिन कानुनले तोकिरहँदा पनि 100 दिनसम्ममा गर्न सक्छौँ भन्न खोजेको हो। यदि 100 दिन पनि प्राप्त भएन भने त निर्वाचनको तिथि नै पछाडि लानुपर्ने अवस्था सिर्जना हुन सक्छ।
यहाँहरूको प्रस्तावमा राजनीतिक दलहरूको के रह्यो जवाफ?
राजनीतिक दलको अत्यन्तै सकारात्मक र रचनात्मक सुझावहरू आयो राजनीतिक दलबाट र सबै राजनीतिक दलहरूबाट समयमै निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने कुरामा जोड रह्यो र त्यसका लागि आयोगले गर्नुपर्ने पूर्व तयारीहरू सबै गरोस् र सरकारसँग सम्पर्क गरेर निर्वाचनको तिथि तय गरोस् भन्ने नै उहाँहरू सबैको धारणा रह्यो।
र सरकारको अहिलेसम्म मनसाय बुझ्दाखेरि के पाउनु भएको छ यहाँहरूले? यहाँहरूले प्रस्ताव गरे जस्तै वैशाखमै गर्ने अथवा अलिक पर धकेल्ने के छ यहाँ अहिलेसम्मको मनसाय सरकारको, सत्तारूढ दलहरूको?
अब यस्तो छ, आयोगले दुई पटकसम्म सामान्य प्रधानमन्त्रीज्यूलाई भेटघाट गरेको हो र त्यसमा आफ्ना कुराहरू सबै संवैधानिक कानुनी व्यवस्था, कार्यकाल समाप्त हुने तिथि, त्योभन्दा अगाडि निर्वाचन गर्नुपर्ने बाध्यता होइन, किन निर्वाचन गर्नु पर्यो त भन्दाखेरि लोकल गभर्मेन्ट विहीनताको कुरा परिकल्पना संविधान र ऐनले गरेको छैन र त्यो सरकारलाई प्रदेश अथवा संघले टेक ओभर गरेर चलाउन सक्ने गरी पनि कानुनी व्यवस्था छैन अथवा अन्य कुनै वैकल्पिक व्यवस्थै छैन। पालिकाहरूले गर्नुपर्ने नियमित कामहरू, वार्षिक बजेट तर्जुमा होला, कानुन निर्माण होला, योजना सञ्चालनका कुराहरूलाई, नागरिकहरूका तमाम खालका सिफारिसहरू हुन सक्छन्, यी कामहरू प्रभावित हुन सक्छन्। यी काम कसले गर्ने त भन्ने कुरा कुनै पनि ऐन कानुनले यसको दैनिक व्यवस्था गरेको छैन। त्यसो भए हुनाले यो पदावधि सकिनुभन्दा अगाडि नयाँ पदाधिकारीहरू तय गर्नुपर्छ भन्ने आयोगको धारणा हो। त्यो कुरालाई मध्यनजर गरेर प्रधानमन्त्रीज्यू समक्ष आयोगले आफ्ना कुराहरू पेश गरिसकेको हो। त्यो बेलामा सामान्य प्रधानमन्त्रीज्यूले दलहरूसँग छलफल गरेर पुनः आयोगसँग छलफल गर्ने कुरा सामान्य प्रधानमन्त्रीज्यूले आयोगलाई बताउनु भएको। त्यसपछि भनेको मैले अघि नै यहाँलाई निवेदन गरेँ, त्यसपछि आयोगले माननीय गृहमन्त्रीज्यूसँग, माननीय नेपाल सरकारका कानुनी सल्लाहकार माननीय महान्यायाधिवक्ताज्यूसँग पनि छलफल गर्यो। उहाँहरू पनि मूलत माननीय महान्यायाधिवक्ताज्यू एकदम सकारात्मक र समय पदावधि सकिनुभन्दा अगाडि निर्वाचन गर्नुपर्छ भन्ने लाइनमै हुनुहुन्छ। त्यसपछि अब सरकारसँग अहिले आयोगको औपचारिक भेटघाट भएको मेरो जानकारी छैन। तर अब अन्तमा आज माननीय प्रमुख आयुक्तज्यूबाट यिनै विषयहरू सबै कुराहरूलाई गरेर विकल्प भनेको नै कार्यकाल समाप्त हुनुभन्दा अगाडि निर्वाचन गर्नुपर्छ भन्ने नै उहाँको रह्यो र छिट्टै निर्वाचन नतोकिएमा निर्वाचन व्यवस्थापन पनि जटिल हुँदै जान्छ भन्ने कुरा राख्दै सबै दलका सुझाव र फिडब्याकका आधारमा छिट्टै आयोग स्थानीय तहको निर्वाचनको मिति तोक्ने सन्दर्भमा सरकारलाई परामर्श दिनेछ भन्ने कुरा राख्दै उहाँले बैठक टुङ्गाउनुभयो।
मतदाता नामावली संकलन र अध्यादेश गर्ने दिशामा के छ प्रगति अहिलेसम्म?
त्यो त भइराखेकै छ नि। हामीले गत वर्ष अपेक्षित रूपमा मतदाता नामावली संकलन गर्न सकेनौँ, किनभने गत सालको कोरोना संक्रमण, त्यसपछि गएर दुई पटकसम्म प्रतिनिधि सभाको निर्वाचनको घोषणा, निर्वाचन त यहाँलाई थाहा छ, निर्वाचन घोषणा भएपछि मतदाता नामावलीको संकलन कार्य बन्द हुन्छ। त्यो दुई दुई पटकसम्म त्यो भयो। पछि सम्मानित सर्वोच्च अदालतको आदेशबाट निर्वाचन हुन सक्ने अवस्था रहेन। त्यसो भएको हुनाले हामीलाई अपेक्षित रूपमा गत आर्थिक वर्षमा हामीले मतदाता नामावली संकलन गर्न सकेनौँ भनेर एक महिनासम्म विशेष कार्यक्रम लन्च गरियो। हरेक पालिकासम्म पुगेर हाम्रो टोलीले मतदाता नामावली संकलन गर्यो भने अहिले त्यो अभियान, विशेष अभियान, विशेष कार्यक्रम चाहिँ दिएको छ भने नियमित रूपमा 77 निर्वाचन कार्यालय, 77 जिल्ला प्रशासन कार्यालय र 73 इलाका प्रशासन कार्यालयबाट भने उक्त मतदाता नामावली संकलन कार्य जारी छ।
र अब अन्त्यमा जनस्वास्थ्यविदहरूको एकदम गम्भीर चासो भनेको अहिले मतदाता नामावली संकलनमै यस्तो भीडभाड देखिएको छ। एउटा मतदाता नामावलीको लागि भीडलाई व्यवस्थित गर्न नसक्ने निर्वाचन आयोगले त्यत्रो स्थानीय निकायहरूको निर्वाचन सुरक्षित तरिकाले कसरी गर्न सक्ला भनेर जनस्वास्थ्यविदहरूको ठूलो चासो रहेको छ। के भन्नुहुन्छ यसमा?
अब तपाईँले उठाएको कुरा अत्यन्तै मुनासिब र जायज नै छ, मैले यसलाई स्वीकार नै गर्छ। तर हामीले के छ भने हामीले हाम्रा कार्यालयहरूलाई स्वास्थ्य मापदण्ड अवलम्बन गरेर सरकारले अथवा स्थानीय तहमा डीसीएमसीले तोकेको स्वास्थ्य प्रोटोकल अवलम्बन गरेर कार्य गर्नुहोस् भनेका छौँ। र कोरोनाको जोखिम उच्च रह्यो कुनै स्थान विशेषमा, किनभने सरकारले गृह मन्त्रालयले यो स्थान विशेष हेरेर त्यहाँ आफ्नो थप निर्देशनहरू जारी गर्न डीसीएमसीलाई अधिकार दिएको छ। र कोरोनाको संक्रमण चाहिँ बढ्दै जाने र भिड पनि बढ्दै जाने अवस्था महसुस गर्यो डीसीएमसीले भने त्यहाँ सेवा उसले रोक्न सक्छ अथवा लकडाउनसम्मको स्थितिमा पनि जान सक्छ। त्यस्तो अवस्थामा डीसीएमसीको निर्देशन बमोजिम हाम्रा मतदाता नामावली संकलनका कार्यहरू प्रभावित हुन्छ।
निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। अब कोभिड सम्बन्धी केही विषय। नेपालमा गत 24 घण्टामा थप 5087 जनामा कोभिड भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा 20,560वटा नमूना परीक्षण गरिएकोमा करिब 25%मा संक्रमण पुष्टि भएको हो। पछिल्ला दिनहरूमा संक्रमण तीव्र गतिमा बढिरहेको अधिकारीहरूले बताएका छन्। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी।
गएको एक हप्ता अगाडिदेखिको तथ्याङ्कसँग हामीले तुलना गरेर हेऱ्यौँ भने संक्रमण पुष्टि हुने अनुपात परीक्षण गरे मध्येको अलि अगाडि 1-2% को हाराहारी रहेकोमा अहिले यो बढेर 30% को हाराहारी व्यक्तिहरू परीक्षण गरे मध्ये संक्रमण पुष्टि हुनुभएको देखिन्छ।
यहाँले भनेको तथ्याङ्क अनुसार अझ हाम्रा लागि संक्रमणको हिसाबले नराम्रा दिनको संकेत गरे हो।
अहिले पछिल्लो समय हामीले संक्रमण पुष्टि हुने दरमा एकजनाले कतिजनालाई सारिरहनु भएको छ, कतिजनासम्म संक्रमण पुष्टि भइरहेको छ भनेर हामीले विश्लेषण गरिरहेका छौँ। यो सबै विश्लेषणले अबका केही दिनहरू संक्रमण बढेर एकदम उचाइमा जाने नै देखिन्छ। यसलाई हामीले कम गर्न आवश्यक छ। यसका लागि सबैको प्रयासले हामी संक्रमण दरलाई कम गर्न सक्छौँ। अस्पताल भर्ना हुने आउने संख्या पनि बढ्दै गइरहेको छ पछिल्लो समय। यद्यपि कोभिड-19 विरुद्धको खोप धेरै लगाएका व्यक्तिहरूको अस्पताल भर्ना हुने, जोखिमपूर्ण अवस्थामा अस्पताल आउने अथवा मृत्यु हुने तथ्याङ्क तुलनात्मक रूपमा कम देखिन्छ।
अब अन्त्यमा सक्रिय संक्रमितहरूको अनुपात बढ्दै जाँदा संस्थागत आइसोलेसन लगायतका कुराहरूमा त्यो दिशामा सरकारले के गर्दैछ? केही थप बढाउने वा अझ व्यवस्थित बनाउने के हुँदैछ?
अहिले पछिल्लो समय संक्रमण पुष्टि भए मध्ये कोभिड-19 विरुद्धको खोप नलगाएका व्यक्तिहरूमा बढी जोखिम भइरहेको अवस्थामा हामीले खोपलाई अलि बढी प्राथमिकता दिइराखेका छौँ। खोप लगाएको व्यक्तिहरू तुलनात्मक रूपमा बढी सुरक्षित हुनुहुन्छ। अरू व्यक्ति संक्रमण पुष्टि भएको व्यक्तिहरूलाई हामीले स्वास्थ्य राम्रै भएको अवस्थामा होम आइसोलेसनमै निगरानी गर्ने गरी बस्ने व्यवस्था गर्नका लागि सम्बन्ध निकायहरूसँग समन्वय गरेका छौँ भने होम आइसोलेसनमा बस्न उपयुक्त नहुने व्यक्तिहरू अथवा स्वास्थ्यमा समस्या हुने व्यक्तिहरूलाई हामीले स्वास्थ्य कर्मीको निगरानीमा संस्थागत आइसोलेसनमा राख्नका लागि हाम्रा आइसोलेसन केन्द्रहरू धेरै ठाउँहरूमा व्यवस्थित गरिराखेका छौँ। अस्पतालहरूमा अहिले पनि शय्याहरू थप्ने व्यवस्थापन गर्ने कामहरू गरिराखेका छौँ। तुलनात्मक रूपमा जुन गतिमा संक्रमण बढ्दै गएको छ, अस्पताल भर्ना हुने गति त्यही गतिमा छैन, केही कम छ। हुन त अहिले बढेको संक्रमणको प्रभाव केही दिनपछि अस्पतालमा देखिने हुन्छ। जुन गतिमा अहिले बढेको छ त्यही गतिमा अस्पताल भर्ना हुने गति चाहिँ अघिल्लो लहरहरूमा त्यसरी देखिएको छ।
स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी। अहिले देशभरि 18,000 जना भन्दा बढीमा सक्रिय संक्रमण रहेको र तीमध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकाका रहेका छन्। काठमाडौँ उपत्यकामा अहिले 10,811 जना निको हुन बाँकी संक्रमित छन्। काठमाडौँ उपत्यका सहित कोभिड संक्रमण उच्च भएका जिल्लाहरूमा 25 जना भन्दा धेरै भेला हुन नपाउने गरी जारी गरिएको निषेधाज्ञा विपरीत सरकारी कार्यालयहरूमै ठूलो भीडभाड देखिने गरेको छ। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पछिल्ला दिनमा बढ्दै जाँदा जनस्वास्थ्यविदहरूले सरकारी कार्यालय नै संक्रमण फैलाउने हटस्पट बन्न सक्ने चेतावनी दिएका छन्। अशोक दाहालको रिपोर्ट।
सरकारले माघ 3 गतेबाट हवाई यात्राका लागि र माघ 7 गतेबाट सार्वजनिक सेवा तथा सार्वजनिक स्थलमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गरेपछि खोप केन्द्रहरूमा ठूलो संख्यामा मानिसहरू लाइन लाग्न थालेका छन्।
पछिल्ला केही दिन यता काठमाडौँ जिल्लाका 11वटै खोप केन्द्रमा बिहानैबाट मानिसहरू खोपका लागि लामबद्ध हुने गरेका छन्। यसै वर्षको अन्त्यतिर हुने भनिएको स्थानीय तहको निर्वाचनमा सहभागिताका लागि नयाँ मतदाता र यसअघि मतदाता परिचय पत्र नभएका नागरिकलाई मतदाता नामावलीमा नाम लेखाउन निर्वाचन आयोगले आह्वान गरेको छ। सरकारले हालैबाट प्रचलनमा ल्याएको विद्युतीय राहदानी लिन नारायणहिटीमा रहेको राहदानी विभागमा मध्यरातबाट युवाहरू लाइन बस्ने गरेका छन्। नयाँ राहदानीका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएपछि परिचय पत्र लिन जिल्ला प्रशासन कार्यालयमा पनि भीड उत्तिकै छ। सवारी चालक अनुमति पत्र नवीकरण, सवारी कर र इम्बोस्ड नम्बर प्लेट जडानका लागि यातायात कार्यालयहरूमा उस्तै अव्यवस्थित भीड देखिन्छ। सरकारी कार्यालयमा देखिएको सेवाग्राहीको भीड व्यवस्थापन गर्न नसकिए यस्ता ठाउँहरूबाटै मानिसहरूमा संक्रमण फैलन सक्ने खतरा टड्कारो रहेको जनस्वास्थ्यविद भोगेन्द्र डोटेल बताउँछन्।
के देखिरहेछ भने सिम्टम्स नभएको तर संक्रमण बोकेको व्यक्तिहरू छन्। पक्कै पनि अब खोप लाउने ठाउँ लगायतदेखि सबै ठाउँमा चाहिँ एउटा डिस्टेन्स मेन्टेन गरेर खोप लगाइएन अथवा अरू सेवा लिन आउने मान्छेको बीचमा पनि चाहिँ भिडभाड भयो भने त्यही नै पनि हटस्पट हुन सक्ने सम्भावना छ नै हो।
गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूले सार्वजनिक सेवा प्रवाह हुने स्थानमा भीडभाड नियन्त्रण गर्ने दायित्व सम्बन्धित कार्यालयकै भएको बताउँदै आएका छन्। गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले भने,
मन्त्रालय यो विषयमा एकदमै गम्भीर छ र त्यहाँ चाहिँ 25 जना भन्दा बढी भिडभाड नगरिकन सेवा प्रवाह गर्ने भन्ने विषयमा मन्त्रालयले काम सुरु गरिसकेको छ। त्यही अनुसार निर्देशन पनि दिइसकेको छ।
काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी सुप्रभा खनाल ढुङ्गेलले 25 जना भन्दा बढी भेला हुन नपाउने व्यवस्था सभा तथा सम्मेलनका लागि मात्रै लागू गरिएको बताइन्।
हामीले सार्वजनिक मेला भेला महोत्सवको लागि हो होइन, अनि अत्याधिक भिड हुने कार्यालयहरूको लागि चाहिँ कार्यालय प्रमुखलाई नै आफ्नो आन्तरिक व्यवस्थापन मिलाएर सेवा प्रवाह गर्ने भन्ने हाम्रो आदेश हो। हामीले चाहिँ सम्बन्धित कार्यालय प्रमुखहरूले आफ्नो आन्तरिक व्यवस्थापन मिलाएर गर्दै हुनुहुन्छ।
कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्रको सिफारिस र गृह मन्त्रालयको निर्देशनमा धेरैजना उपस्थित हुने प्रशासनिक कार्यहरू नगर्न भनिएको छ। निर्देशनमा सार्वजनिक कार्यालयहरूमा भीडभाड नगराउने दायित्व सम्बन्धित कार्यालयको हुने भनिए पनि अधिकांश सरकारी कार्यालयले भीड कम गर्ने उपाय अपनाएका छैनन्। पुनः गृह मन्त्रालयका प्रवक्ता कोइराला।
कुपनबाट व्यवस्थित गर्ने हो कि त्यसलाई अनलाइन प्रणालीमा लैजाने हो कि कसरी गर्ने हो, त्यो प्रणालीमा लगेर अब उहाँहरूले 25 जना भन्दा बढी भेला नहुने, भिडभाड नहुने गरी नै सेवा दिनुहुन्छ। त्यही प्रबन्ध मिलाउँदै हुनुहुन्छ, अब मिलाउनुहुन्छ।
सरकारी अधिकारीहरूले नै विभिन्न कार्यालयहरूमा देखिएको सेवाग्राहीको भीडभाडका कारण संक्रमण फैलिन सक्ने जोखिम रहेको बताएका छन्। भीडभाड भएको भन्दै जिल्ला प्रशासन कार्यालयमा उजुरीहरू समेत आइरहेको सहायक प्रमुख जिल्ला अधिकारी ढुङ्गेलले जानकारी दिइन्। तर भीड व्यवस्थापन नगर्ने कार्यालयहरूलाई कारबाही हुने व्यवस्था नभएको अधिकारीहरू बताउँछन्। भीडभाडका कारण यसअघि नै अस्पतालहरूमा स्वास्थ्यकर्मीहरू संक्रमित भइरहेको भन्दै जनस्वास्थ्यविद डोटेल न्यूनतम जनस्वास्थ्यका मापदण्डमा ध्यान नदिए थप जोखिम बढ्न सक्ने बताउँछन्। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
खोप केन्द्रहरूमा हुने भीडभाडबारे तपाईहरूबाटै प्राप्त प्रतिक्रिया सुनौ। साथीहरू फणिन्द्र दाहाल र रमा पराजुलीबाट।
सरकारले सार्वजनिक स्थलमा 25 जना भन्दा बढीलाई भेला हुन रोक लगाए पनि खोप केन्द्र अनि राहदानी, राष्ट्रिय परिचय पत्र र मतदाता परिचय पत्र बनाउने लगायतका स्थानमा भीड़ बढेका विवरणहरू आएका छन्। यस्ता सेवा लिन जाँदा तपाईँको अनुभव कस्तो छ र कोभिडबाट जोगिन तपाई आफूले चाहिँ के गर्नुभएको छ, कृपया लेख्नुहोस् भनेर हामीले सामाजिक सञ्जालमा राखेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ समेटेका छौं।
बोधनाथ पौडेल लेख्छन्, सरकारी निकायले बन्द कोठाभित्र बसेर खाली निर्देशन दिने हो, अनुगमन गर्ने निरीक्षण गर्ने कार्य गरेको देखिएको छैन। सीमा नाकातिर स्मार्ट चेक जाँच, सार्वजनिक गाडी र टेम्पो तथा बस स्टेशनमा अनुगमन निरीक्षण, सेवाग्राहीहरूको सेवा लिने ठाउँमा स्थान बढाउने र भीडलाई सहज गर्ने तथा खोप लगाउने केन्द्रका साथै स्वास्थ्य कर्मीहरूको संख्या बढाउनु पर्नेमा यी कुराहरू हुन सकेका छैनन्। हामी आफै सम्पूर्ण स्वास्थ्य मापदण्ड पालना गरी कार्यालय जानुको विकल्प छैन।
कमान देवान याख्या भन्छन्, सरकार नामक इकाइले कुनै निर्देशन जारी गर्यो कि त्यो हास्यास्पद र विवादास्पद बन्छ नेपालमा।
किन यस्तो हुन्छ? यसको मिहिन खोज अनुसन्धान गर्ने जिम्मेवारी सरकारकै हो। यद्यपि नागरिकले आफ्नो जिम्मेवारी पूरा नगर्ने भन्ने त प्रश्नै आउँदैन। त्यसैले अत्यावश्यक नभएसम्म भीडभाडमा नजाने, जानै परे राम्ररी मास्क प्रयोग गरेर जाने, सेवा प्रदायक थलोहरूमा लाइन बस्दा निश्चित दूरी कायम गरेर बस्ने, साबुन पानी सेनिटाइजर प्रयोगलाई ध्यान दिने, आतंकित नहुने, सचेतना अपनाउन नछोड्ने। म चाहिँ यस्तै गर्छु।
लक्ष्मण शर्मा लेख्छन्, भन्दा नकारात्मक लाग्ला, तर यो देशमा कुनै पनि कानून र संवेदनशील विषयमा कसले कसरी जिम्मेवारी वहन गर्ने भन्ने न सरकारले सही ढंगले प्रस्तुत गर्छ, न त नागरिकले गम्भीरताका साथ पालना गर्छन्। संसारभरि तबाही मचाइरहेको कोरोना भाइरसको महामारीको यस्तो विषम परिस्थितिमा पनि कुनै पनि पक्षहरूले आवश्यक विकल्पलाई सठिक ढंगले कार्यान्वयन गरेको देखिन्न, जसको उदाहरण बीबीसीले सोधेको प्रश्नले नै स्पष्ट पारेको छ। जबसम्म हामीले आफैलाई परिस्थिति अनुसार रूपान्तरण गर्न सक्दैनौं, तबसम्म कुनै विकल्पले समस्या समाधान गर्दैन।
कोभिडसँगै सम्बन्धित नेपाल बाहिरको एउटा विषय। ब्रिटेनमा प्रधानमन्त्री कार्यालय डाउनिङ स्ट्रीटले गत वर्ष राजकुमार फिलिपको अन्तिम संस्कारको अघिल्लो राति कोभिड सम्बन्धी तत्कालीन नियम उल्लंघन गर्दै उसले आयोजना गरेका दुईवटा भोजका निम्ति बकिङहम दरबारसँग माफी मागेको छ। कोभिड सम्बन्धी नियमहरूको श्रृंखलाबद्ध उल्लंघनका आरोपका कारण प्रधानमन्त्री बोरिस जोन्सन चर्को दबावमा परेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
सुरुमा टेलिग्राफ पत्रिकाले दिएको विवरण अनुसार सन् 2021 को अप्रिल 16 रातभरि जसो दुईवटा भोज डाउनिङ स्ट्रीटमा भएका थिए। प्रधानमन्त्रीका प्रवक्ताले राष्ट्रिय शोकका बेला त्यसरी भोज गरिनु निकै दुखद भएको बताएका छन्। ती भोजमा प्रधानमन्त्री जोन्सन भने सहभागी थिएनन्, तर उनको कार्यालयमा कोभिड नियम उल्लंघन भएको बारे उनीमाथि पनि प्रश्न उठेका छन्। कोभिड नियमका कारण आफ्नो पतिको अन्त्येष्टिको बेला महारानी एलिजाबेथ एक्लै उपस्थित भइरहेका तत्कालीन तस्बिरहरू देखाउँदै विपक्षी दलले प्रधानमन्त्री कार्यालयका कर्मचारीको व्यवहारको चर्को आलोचना गरेका छन्। केही समय यता प्रधानमन्त्री जोन्सनमाथि उनको कार्यालय स्वयंले कोभिड नियमको बारम्बार उल्लंघन गरेको विषयलाई लिएर चर्को दबाव परिरहेको छ। बिहिबार प्रधानमन्त्री जोन्सनले संसदमा यसबारे क्षमा मागेको भोलिपल्टै पछिल्ला नयाँ उल्लंघनका घटना चर्चामा आएका छन्। विपक्षी दल लेबरका नेता सर कियर स्टार्मरले बोरिस जोन्सनले प्रधानमन्त्रीको कार्यालयलाई कतिसम्म गिराए भन्ने यी घटनाले देखाएको टिप्पणी गरेका छन्।
अर्को एउटा अन्तर्राष्ट्रिय विषय। गत वर्ष उत्तर कोरियाली ह्याकरहरूले विभिन्न क्रिप्टो करेन्सी मञ्चमा कम्तीमा 7 पटक आक्रमण गरेर झण्डै 40 करोड अमेरिकी डलर जतिको डिजिटल मुद्रा चोरेको दावी एउटा प्रतिवेदनले गरेको छ। को हुन् ती ह्याकर र कसरी चोरियो त्यत्रो क्रिप्टो करेन्सी? बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ केशव कोइरालाबाट।
ब्लकचेन बारे अनुसन्धान गर्ने संस्था चेन एनालिसिसका अनुसार उत्तर कोरियाका साइबर अपराधीका लागि सन् 2021 एउटा सफल वर्ष प्रमाणित भयो। उत्तर कोरियाली ह्याकरहरूले मुख्यतया लगानी गर्ने कम्पनी तथा क्रिप्टोकरेन्सी किनबेच गर्न मध्यस्थता गरिदिने केन्द्रीकृत मञ्चलाई लक्ष्य बनाएका थिए। उत्तर कोरियाले आफू त्यस्ता आक्रमणमा संलग्न भएको भन्ने आरोपको बारम्बार खण्डन गर्ने गरेको छ। चेन एनालिसिसले एउटा प्रतिवेदनमा भनेको छ, सन् 2020बाट 2021मा पुग्दा उत्तर कोरियासँग सम्बन्धित ह्याकको संख्या 4बाट बढेर 7 भयो अनि ती ह्याकबाट दोहन गरिएको डिजिटल मुद्राको मूल्य 40% बढ्यो। चेन एनालिसिसका अनुसार ह्याकरहरूले लक्षित संस्थाका हट वालेटबाट सम्पत्ति चोरेर उत्तर कोरियाको नियन्त्रणमा भएका स्थानमा पठाउन विभिन्न विधि प्रयोग गरेका थिए। त्यस्ता विधिमा फिसिङ, सफ्टवेयरको कमजोरी पत्ता लगाउने विशेष कोड र मालवेयर प्रयोग गरिएका थिए। क्रिप्टोकरेन्सी हट वालेटहरू इन्टरनेट तथा क्रिप्टोकरेन्सी नेटवर्कसँग जोडिएका हुन्छन्, त्यसैले ती ह्याकिङमा पर्ने जोखिममा हुन्छन्।
अब आजको अन्तिम विषय। नेपाललाई सबैभन्दा बढी अन्तर्राष्ट्रिय पदक दिलाउने खेलको सूचीमा अग्रपंक्तिमा रहे पनि भारोत्तोलन प्राथमिकताको दृष्टिकोणले अन्य खेलको दाँजोमा पछि परेको खेलाडीहरू बताउँछन्। 2 वर्ष अघि काठमाडौँमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा 2वटा स्वर्ण पदक दिलाएको यो खेल त्यसपछिको कोभिड कालमा झनै ओझेलमा परेको देखिन्छ। त्यसबाट आफूहरूको प्रदर्शनमा समेत नराम्रो असर परेको खेलाडीहरूले बताएका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीको यो रिपोर्टमा।
13औं दक्षिण एसियाली खेलकुद सागमा सन्जु चौधरीले नेपाली भारोत्तोलनको इतिहासमा अन्तर्राष्ट्रिय स्वर्ण पदक जित्ने पहिलो महिला खेलाडीको इतिहास रचिन्। तर साग लगत्तै सुरु भएको कोभिड संक्रमण महामारीका कारण अन्य खेल जस्तै भारोत्तोलन पनि ओझेलमा पर्यो।
तर 2 वर्षको अन्तरालपछि बल्ल उनले भक्तपुरमा सञ्चालन भएको 9औं राष्ट्रिय महिला भारोत्तोलनमा खेल्न पाइन्, जहाँ उनले नयाँ राष्ट्रिय कीर्तिमान पनि बनाइन्।
कोरोना पछि साफ गेम पछि मैले यही नै मेरो फर्स्ट गेम हो। अहिले चाहिँ आफू एउटा लेभलमा पुगिसकेको हुनाले हामीले अब घर वरिपरि जिमहरू खुल्ला छ कि आफूले अब आफूलाई फिजिकल फिट कसरी राख्ने भने हामीले पनि घर साइडमा वरिपरि मर्निङ वाक गरेर हुन्छ कि छतमाथि हुन्छ, आफूले फिजिकल एक्सर्साइजहरू चाहिँ गरिरहेको थियौँ।
हजारौं दर्शकको उपस्थिति र साथ नपाउने भारोत्तोलन त्यसै पनि नेपालमा छायामा परेको खेल मानिन्छ। यस खेलमा न प्रायोजकको ओहिरो भेटिन्छ न त सरकारको प्राथमिकता भने परेको देखिन्छ। तसर्थ कोरोनासँग जुझ्दै जोखिम मोलेर फुटबल, क्रिकेट जसरी प्रतियोगिता वा प्रशिक्षणलाई निरन्तरता दिनुपर्ने कारण भारोत्तोलन खेलका अधिकारीहरूले देखेका छैनन्, जसले गर्दा 13औं सागमा जागेको उत्साह र खेलाडीहरूको प्रदर्शन ह्वाट्टै घटिसकेको खेलाडीहरू बताउँछन्। 13औं सागमा रजत पदक जितेका खेलाडी विशाल सिंह विष्ट।
2 वर्षमा हाम्रो दिन गरेर भन्नुपर्दा हाम्रो 3 महिनाभन्दा धेरै ट्रेनिङ भएको छैन। 24 महिना लगातार ट्रेनिङ हुनुपर्ने ठाउँमा 3 महिना ट्रेनिङ भएको छ भने चाहिँ त्यो सबैले बुझ्ने कुरा होइन, कतिको फरक पर्छ। त्यो बेला चाहिँ हामी 150 किलोको रेन्जमा चलिरहेको थिए होइन त्यो बेला। अहिले हाम्रो रेन्ज भनेको 130मा 35मा आएर सीमित भइसकेको छ क्या। त्यो रेन्ज पुग्ने अझै हामीलाई 3-4 महिना 5-6 महिनाको टाइम लाग्छ। इम्प्रुभमेन्ट गर्न 1 वर्षै टाइम लाग्छ होइन।
अप्ठ्यारो यो परिस्थितिमा 2 वर्षपछि नेपाल भारोत्तोलन संघले राजधानीमा 3 दिने राष्ट्रिय प्रतियोगिताको आयोजना गर्दा खेलाडीहरूको सहभागिता भने उत्साहजनक रह्यो। सिनियर इभेन्ट्सका साथै प्रतियोगितामा 13 वर्ष उमेर माथिका खेलाडीहरूको युथ इभेन्ट्स समावेश गर्दा नयाँ खेलाडीहरू उत्पादन भएको आयोजकहरूले बताएका छन्। सिनियर खेलाडीहरूको प्रदर्शनमा ह्रास आइरहे पनि युवा खेलाडीहरूको जाँगर भने बेग्लै देखिएको छ। सप्तरीबाट आएकी नयाँ खेलाडी सरिता यादव।
त सबैभन्दा राम्रो खेल हो यो, किनकि मलाई धेरै मन पराउँछ वेट लिफ्टिङ। मेरो उद्देश्य छ जे म सप्तरीको नाम रोशन गर्छु। म सप्तरीमा सबभन्दा सानो खेलाडी हो। गाह्रो छ नि त, फेरि मेहनत गर्छौ त फेरि सजिलो भइहाल्छ नि त। फेरि मेहनत गर्छौ, फेरि ट्रेनिङ गर्छौ, डाइट दिन्छौ, किन गाह्रो हुन्छ हौ?
भारोत्तोलन खेलका अधिकांश खेलाडीहरू 3वटा विभागीय टोलीमा छन्, जसले गर्दा नै भारोत्तोलन खेल जोगिएको जस्तो देखिन्छ। त्यसबाहेक सरिता जस्ता नयाँ खेलाडीहरूको आगमनले संघका पदाधिकारीहरूमा आशा जागेको देखिन्छ। सप्तरीबाट आएका 4 खेलाडीले युथ क्याटेगोरीमा स्वर्ण पदक नै जितेको थियो। ती खेलाडीहरू उत्पादन गर्नमा काम गरेका सप्तरीका प्रशिक्षक पुन्तीलाल यादव भन्छन्,
खेलाडी निकाल्न गाह्रो छ, महिला खेलाडी झन गाह्रो छ। चौधरीबाट चाहिँ बढी निस्किन्छ, तर चौधरीको चाहिँ त्यहाँ जनसङ्ख्या अलि टाढा टाढा भएको कारणले अब कोही भतिजी हो, कोही चाहिँ नाति पर्ने सम्बन्धी जहाँ जहाँ छ त्यहाँ त्यहाँबाट चाहिँ उनीहरू पनि विश्वास गरिरहेछ जे गुरु राम्रो छ, त्यो कारणले मलाई चाहिँ खेलाडी छ सप्तरी जिल्लामा।
नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा सबैभन्दा बढी पदक भारोत्तोलन मार्फत जितेको छ। यसको अर्थ राम्रो स्याहार पाए यो खेलले धेरै नै प्रगति गर्न सक्ने देखिन्छ। भारोत्तोलन संघको नयाँ नेतृत्व पनि कोरोनाकाल अगाडि मात्र चयन भएको हो। संघका अध्यक्ष राम श्रेष्ठ अब भारोत्तोलन खेलको जगेर्ना खेलाडीहरूको परिचय व्यापक बनाएर गर्ने बताउँछन्।
सन्जु चौधरी महिलामा हाम्रो पहिलो गोल्ड मेडलिस्ट, तर उहाँलाई पनि अब चिनाउनलाई चाहिँ हामीले परिचय दिनुपर्छ। हाम्रो साफको गोल्ड मेडलिस्ट भन्दा मलाई दुःख लाग्छ। त्यही भएर हाम्रो टार्गेट नै खेलाडीलाई परिचय हो, स्टार बनाउने हो। एक वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर मेरो कार्यकालभित्र चाहिँ केही परिचय, नयाँ कुराहरू चाहिँ देख्न र सुन्न पाउनुहुन्छ।
कोभिड महामारीका कारण नयाँ परिस्थिति सृजना नभए अर्को वर्ष एसियाली खेलकुद प्रतियोगिता र 14औं साग सञ्चालन हुनेछ। त्यसअघि नै भारोत्तोलनका सिनियर खेलाडीहरूको घट्दो प्रदर्शन र युवा खेलाडीहरूमा देखिएको जोशलाई बेलैमा सम्बोधन गर्न जरुरी रहेको देखिएको छ। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
हामी बीबीसी नेपाली सेवाको साझा पखबाट बोलिरहेका छौं। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्यो हामीलाई अवश्य लेख्नुहोला। हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। अनि इमेल हो nepali.letters@bbc.co.uk। यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यही सकिन्छ। सोमबार बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।